एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा। नेपालका लाखौं फुटबल प्रेमीहरू एन्फाभित्रको चरम राजनीतिकरणको प्रभाव फुटबल मैदानमा देखिएको भन्दै चिन्तित छन्। एन्फाभित्र भ्रष्टाचार र राजनीतिकरण सामान्य बनेको छ। यसको प्रभाव खेल मैदान र दर्शकमा परेको छ। खेलाडी आफ्नो बलबुताले गोर्खे पाराले खेल्दै संस्था र देशको इज्जत बचाइरहेका छन्। पदाधिकारीहरू एन्फालाई कसरी लुटको स्वर्ग बनाउने भन्ने ध्याउन्नमा छन्। फुटबलभित्र गणेश थापा प्रवृत्ति झन पछि झन झाँगिँदैछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले 10 वर्षे निलम्बनमा पारे पनि गणेश थापाकै खुट्टामा एन्फा नाचिरहेकै छ, नचाउन खोजिएको छ। दर्शकवृन्द, आज हामी फुटबलमा भइरहेको झेलको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। चैत 14 गते निर्वाचन गर्न ठिक्क परेको अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन आकस्मिक रूपमा स्थगित भयो। निर्वाचनको सबै तयारी पूरा भइसकेको अवस्थामा पाटन उच्च अदालतले निर्वाचन रोक्न अन्तरिम आदेश दिएपछि निर्वाचन स्थगित भयो। निर्वाचन स्थगित भए लगत्तै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले निर्वाचन रोके कारबाही गर्ने चेतावनी दियो। विवादै विवादले थलिएको एन्फा यतिबेला अलग ढङ्गको राजनीतिबाट पीडित बनेको छ।
चैत्र 14 गते हुने भनिएको एन्फाको निर्वाचन रोक्न पाटन पुनरावेदन अदालतमा मुद्दा पर्यो। अदालतमा मुद्दा हाल्ने अरू कोही थिएनन्, पूर्व अध्यक्ष गणेश थापा निकटहरू नै थिए। आफू भ्रष्टाचारले डामिएर 10 वर्षसम्म फिफाको प्रतिबन्धमा परे पनि थापाले नेपाली फुटबल संस्थालाई ओल्लो पोस्ट र पल्लो पोस्टमा पुर्याउँदै खेलाउने क्रम जारी नै राखेका छन्। अहिलेको विवाद पनि त्यसैको एक आयाम मात्र हो। भक्तपुर जिल्ला फुटबल संघका अध्यक्ष गौतम सुखजुले दर्ता गरेको रिटमा पाटन उच्च अदालतले निर्वाचन रोक्न आदेश दियो। उच्च अदालतका न्यायाधीश राजकुमार वनको एकल इजलासले कारण देखाऊ भन्दै निर्वाचन नगराउन अन्तरिम आदेश दिएपछि एन्फा तनावमा पर्यो। निर्वाचन गराउ अदालतको अवहेलना हुने, निर्वाचन रोकौं फिफाले कारवाही गर्ने। अन्तिममा आएर एन्फाले तत्कालका लागि निर्वाचन रोकिएको सूचना सञ्चार माध्यमबाट सार्वजनिक गर्यो। तर उता स्विजरल्यान्डबाट फिफाले एन्फालाई आदेश जारी गर्यो निर्वाचन नरोक्नु भन्दै। निर्वाचन रोकिए एन्फालाई कारवाही गर्ने सम्मको चेतावनी दिएको फिफाले वास्तविकता बुझ्न आफ्ना प्रतिनिधिहरूलाई नेपाल पठाएको छ। फिफाका प्रतिनिधिहरूले एन्फाको विधान र फिफाको विधान र नेपालको आन्तरिक ऐन कानूनहरू अध्ययन गर्ने निकायमा पुग्ने एन्फाका प्रवक्ता सञ्जीव श्रेष्ठले बताए। कानूनी जटिलताका कारण तत्काल कारवाही नहुनेमा भने उनी आशावादी छन्।
यो विवादलाई सुल्झाउन त फुटबल सङ्घको यो आफ्नै विधान छ हैन। विधान अनुरूप अब फुटबल सङ्घको विधान र फुटबल सङ्घ भने चाहिँ एउटा यस्तो संस्था हो कि फिफा र एएफसीबाट मान्यता प्राप्त संस्था हो। फिफा र एएफसीको नीति निर्देशन नियम कानुन सबै चाहिँ यस नीति नियमहरू चाहिँ यसलाई कानुन बराबर हुन्छ। एकातिर फिफा र एएफसीको नियम कानुनलाई अवलम्बन आत्मसात गरी अघि बढ्नुपर्छ भने अर्कोतिर देशको कानुनलाई पनि यो के मान्नुपर्ने हुन्छ। त्यसलाई मिलाएर अब त्यसलाई चाहिँ आफ्नो त्यसमा राखेर चाहिँ विधान अनुरूप चलेर चाहिँ विवादको समाधान हुन्छ।
फिफामा 211 मुलुक आबद्ध छन्। अर्कोतर्फ एन्फामा धेरै मानिसहरू भएकोले पनि विवाद हुने गरेको छ।
धेरै मानिसहरूको आकांक्षा असीमित हुँदा 1995 सालदेखि नै विवाद हुँदै आएको प्रवक्ताको भनाइ छ।
फिफा एउटा यस्तो संस्था हो कि एकदमै स्ट्रङ संस्था हो। यसमा 211 राष्ट्र सदस्य राष्ट्र आबद्ध छन् हैन। यसको विधानमा फेरि यो कस्तो भने कुनै पनि फुटबल सम्बन्धी विवादलाई सामान्य अदालतमा लान पाइँदैन। कास कोर्ट अफ आर्बिट्रेसन भनेको छ हैन, त्यसमा मात्र लान पाइन्छ, अन्तर्राष्ट्रिय अदालतमा मात्र लान पाइन्छ भन्ने छ हैन। त्यसो हुँदा हुँदै पनि सामान्य अदालतमा जाँदाखेरि फिफाको विधान त उल्लङ्घन भएको देखिन्छ।
पटक पटक विवाद आउँदा नैराश्यता आउने, लोकप्रियता नहुने, वितृष्णा पैदा हुने गर्दा खेलको विकासमा थप समस्या पर्ने भएकोले विवादलाई समाधानतर्फ लग्नुपर्ने उनको धारणा छ।
विवाद आइराख्दाखेरि त एक किसिमले नैराश्यपन आउँछ फुटबलमा। यसले चाहिँ फुटबलको विकासमा बाधा पुर्याउँछ। फुटबलको जुन यो फुटबलको जुन लोकप्रियता, फुटबलमाथि मान्छेहरूको जुन मोह, जुन माया छ, त्यसमा चाहिँ एक किसिमको वितृष्णा चाहिँ ल्याउँछ हैन। यसले चाहिँ त्यस किसिमको ठ्याक्कै त्यस किसिमको भन्दा पनि फुटबलमा अलिकति मान्छेहरू फुटबल भन्ने सधैँ यस्तै विवादै हो कि भन्ने मान्छेहरूमा चाहिँ त्यस किसिमको कुरा त्यो चाहिँ आउन थाल्छ।
जहाँ विवाद हुन्छ त्यहाँ कामले गति लिन सक्दैन। सत्ता र शक्तिमा रहेकाहरू नै जब मुलुक, खेलाडी र खेलप्रति जिम्मेवार हुँदैनन् तब समस्या उत्पन्न हुँदै जान्छ। एन्फामा पनि व्यक्तिगत स्वार्थ हाबी भएको कारण विवाद अदालतसम्म पुगेको हो। अदालतले पनि समस्याको समाधान तत्काल निर्वाचन स्थगित नै देखेर होला अन्तरिम आदेश जारी गरिहाल्यो, तर त्यसको प्रभाव यतिबेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा परेको छ, जसको कारण एन्फा नै कारबाहीमा पर्ने सम्मको अवस्थामा पुगेको हो।
राजनीतिक स्वार्थका कारण लामो समयदेखि एन्फा विवाद रहित रहन सकेन। राष्ट्रिय गौरवको महत्त्व राख्न सक्ने खेल जगतको एउटा आयाम विवादमै मुछियो। यसर्थ अबका दिनमा एन्फालाई विवाद रहित बनाउन जिम्मेवारहरूले सोच्नु पर्ला, अन्यथा एन्फा इतिहासको कुनै कालखण्डमा मात्र सीमित रहन सक्छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ कि। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।
एन्फाको विवाद आजको होइन, धेरै वर्षको विवाद अब क्रोनिक भइसकेको छ। सहजै यसको उपचार सम्भव पनि देखिँदैन। जहिलेदेखि एन्फामा गणेश थापाको प्रवेश भयो त्यही बेलादेखि फुटबलको ग्ल्यामर पनि बढ्न थाल्यो र त्यही बेलादेखि राजनीति पनि प्रवेश गर्यो। गणेश थापाको राजनीतिक खेलकै कारण नेपालीले सबैभन्दा रुचाउने फुटबल विवादमा पर्दै गयो। फुटबलमा कसरी भएको थियो झेल, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। 2053 सालमा जब एन्फामा गणेश थापा अध्यक्ष बनेर आए, त्यसपछि नै पैसा, ग्ल्यामर, विवाद र भ्रष्टाचार यो खेलको पर्याय बन्न थाल्यो। किनकि थापा अध्यक्ष बनेसँगै घरेलु फुटबलको क्रेज बढ्यो, अर्थात् रङ्गशालामा सर्वसाधारणको उपस्थिति बढ्न थाल्यो। भौतिक पूर्वाधार निर्माणका लागि विदेशबाट मनज्ञ रकम आउन थाल्यो। सरकारको प्राथमिकतामा समेत यो खेल पर्यो। युवा फुटबलको विकासमा फिफा गोल प्रोजेक्ट जस्ता महत्त्वाकांक्षी योजना सञ्चालन हुन थाले। यसपछि नै हो सरकार, राजनीतिकर्मी, प्रशासन, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय र सर्वसाधारणले यस खेलको विषयमा चासो, चिन्ता र हस्तक्षेप गर्न थालेको।
फुटबलमा पार्टीकरण तीव्र रूपमा मौलाएको पनि गणेश थापाको उदयपछि नै हो। आफ्ना पार्टीका नेता कार्यकर्तालाई एन्फाको जिल्ला कार्य समितिदेखि केन्द्रीय समितिसम्म राखिदिनुपर्ने माग राजनीतिकर्मीहरूले गर्न थालेको यसपछि नै हो। 2057 सालमा यसरी नै एन्फामा गीता राणाको प्रवेश भयो। तत्कालीन समयमा राष्ट्रिय खेलकुद परिषदको सदस्य रहेकी राणालाई थापाले महिला फुटबलको जिम्मेवारी दिएर एन्फामा भित्राए। महिला फुटबलको प्रमुख भए पनि महिला नाममा आउने पैसा गीता राणाको अनुमति नलिई नै एन्फाले प्रयोग गर्ने गर्थ्यो।
त्यसपछि गीता राणा र थापाको टकराव बढ्न थाल्यो। एन्फामा राणाको प्रभाव बढ्न थालेपछि थापाले उनलाई निषेध गर्न थाले। फलस्वरूप एन्फा टुक्रियो। गीता राणाले एन्फाको बहुमत सदस्यहरूलाई साथ लिएर विशेष साधारण सभा गरिन् र अध्यक्षमा विजयी भइन्। थापा सहित उनको पक्षमा लागेका कार्यसमिति सदस्यहरूको सट्टा साधारण सभाबाट नयाँ सदस्यहरू थप भए। यसरी थप हुने मध्ये कंग्रेस कार्यकर्ता कर्मा छिरिङ शेर्पा एक थिए। उनी उपाध्यक्ष बने। यता थापाले आफू नै अध्यक्ष रहेको दावी गरिरहे। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले थापालाई र राष्ट्रिय खेलकुद परिषदले गीता राणालाई मान्यता दिए। एन्फा विवाद सुरु हुनु पूर्व 7 दोबाटोमा बनेको एन्फा एकेडेमी र एन्फा कम्प्लेक्स कसले प्रयोग गर्ने भन्नेमा विवाद देखियो। राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव विनोद शङ्कर पालिखेले गीता राणा कमिटिलाई उक्त अधिकार दिए। त्यस्तै उक्त भवन निर्माणको विषयमा भएको घोटालाको छानबिन गर्न राखेपले अधिवक्ता रामकृष्ण निरौलाको नेतृत्वमा छानबिन कमिटी बनायो। तर यस कमिटिले राष्ट्रिय खेलकुद परिषदमा प्रतिवेदन बुझायो। यही प्रतिवेदनलाई आधार मानेर गीता राणा पक्ष र त्यस कमिटिका उपाध्यक्ष कर्मा छिरिङ शेर्पाले गणेश थापामाथि भ्रष्टाचारको आरोप लगाए। शेर्पाले थापालाई पटक पटक विरोध गरेका थिए।
फुटबलमा विवाद, नेपालमा फुटबलमा विवाद अहिले मात्र होइन, धेरै अघिदेखि भइरहेको हो। मलाई लाग्छ मैले थाहा भएसम्म 1995देखि, त्योभन्दा अघि मलाई थाहा झन्डै आजभन्दा चार दशक अघि पनि फुटबल नेपाल फुटबल सङ्घ र अखिल नेपाल फुटबल सङ्घ गरेर दुईवटा फुटबल भएको थियो होइन। धेरै अघिदेखि नेपालमा फुटबलमा चाहिँ विवादहरू भइरहेको होइन।
2058 सालमा गीता राणा कमिटिको साधारण सभा भयो। राखेपका सदस्य सचिव विनोद शङ्कर पालिखेले साधारण सभाको उद्घाटन गरे। साधारण सभामा गीता राणा र टाँसी घले उम्मेद्वार थिए। घलेलाई कंग्रेसका कार्यकर्ताहरू सदस्य सचिव विनोद शङ्कर पालिखे, एन्फा उपाध्यक्ष कर्मा छिरिङ शेर्पा र एन्फा उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको साथ थियो। घले पराजित भए, राणा विजयी भइन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव विनोद शङ्कर पालिखेले त्यसपछि अनौठो निर्णय गरे। राखेपले 81 गणेश थापालाई एन्फा अध्यक्षताको वैधता दियो। गीता राणालाई बिना कारण अवैध घोषणा गरियो। कर्मा छिरिङ शेर्पा र ललित कृष्ण श्रेष्ठले राणाको साथ छोडे। यसअघि आफैले भ्रष्टाचारी घोषणा गरेका गणेश थापासँग दुवैले कुम जोडे। ललित कृष्ण श्रेष्ठ त्यसपछि लामो समयसम्म पहिलो वरीयताको उपाध्यक्ष बने। मृत्युपर्यन्त उनले थापाको साथ छोडेनन्। कर्मा छिरिङ भने कहिले विरोधी त कहिले हार्डलाइनर समर्थकको रूपमा देखा परे। 2063 सालमा एन्फामा क्लबहरूको नेतृत्वमा विद्रोह भएको थियो। त्यस विद्रोहमा कर्मा छिरिङ शेर्पा मौन बसे। उनले एन्फा शुद्ध र पारदर्शी रहेको अभिव्यक्ति पटक पटक दिएका थिए, अर्थात् शुद्धिकरण आवश्यक नरहेको उनको बुझाइ थियो। आन्दोलनपछि क्लबहरूले पनि 2065 सालमा सम्झौता गरे। फेरि साधारण सभा भयो। थापा निर्विरोध रूपमा अध्यक्षमा चुनिए। उनकै प्यानलमा रहेर कर्मा छिरिङ उपाध्यक्ष चुनिए। क्लबहरूको आन्दोलनको अगुवाई गरेका इन्द्रमान तुलाधरलाई एन्फाको सीईओ बनाइयो। गणेश थापाका छोरा गौरव थापाको खातामा एएफसीका अध्यक्ष होमद बिन हमामले पैसा पठाएको घटना सार्वजनिक भएपछि एन्फामा फेरि केही सदस्यहरूले विरोधको स्वर चर्को पारे, तर यति बेलासम्म पनि कर्मा छिरिङ मौन थिए। यस घटना लगत्तै हो एन्फाको निर्वाचन भएको र त्यस निर्वाचनमा कर्मा छिरिङ शेर्पा, किशोर राई, विजय नारायण मानन्धर लगायतका विद्रोही भनिएकाहरूले अध्यक्षका लागि गणेश थापालाई प्रस्ताव गरेको। 2070 सालको चुनावमा अध्यक्ष थापा र कर्मा छिरिङ उपाध्यक्ष चुनिए निर्विरोध रूपमा। नयाँ कार्य समितिले पनि सीईओ परिवर्तन गरेन, इन्द्रमान नै निरन्तर रहिरहे। 2070 सालपछि कर्मा छिरिङले थापालाई हटाएर आफै अध्यक्ष बन्नको लागि पहल थाले। यति बेलासम्म गणेश थापाका भ्रष्टाचारका थुप्रै घटना सार्वजनिक भइसकेका थिए। त्यसैले उनले निरन्तर आवाज उठाए। थापामाथि अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले 10 वर्ष प्रतिबन्ध लगायो। त्यसपछि नयाँ निर्वाचन भयो। थापा विरोधी समूहको नेतृत्व कर्मा छिरिङ शेर्पाले गरे। थापा पक्षधर समूहको नेतृत्व पूर्व फुटबलर नरेन्द्र श्रेष्ठले गरे। नरेन्द्र श्रेष्ठ विजयी भए। यसरी गणेश थापा प्रतिबन्धमा परेपछिको पहिलो निर्वाचन उनकै छत्रछायामा हुर्किएकाहरू बीच भयो। चाहे विरोधी हुन् वा संस्थापन पक्ष, दुवैको नेतृत्वकर्ता कुनै समय थापाका विश्वास पात्र मात्र थिए।
यति बेला उपाध्यक्षमा पूर्व कप्तान उपेन्द्र मान सिंहले पनि उम्मेदवारी दिएका थिए, तर सीमित खेलाडी बाहेक अरूको मत उनलाई आएन। थापाले हुर्काएको प्रवृत्ति र पात्रहरूकै इर्दगिर्दमा नेपालको फुटबल राजनीति चलिरहेको छ अहिलेसम्म पनि। यति बेला निर्वाचन गर्नुपर्छ र गर्नु हुँदैन भन्ने राजनीति पनि यही प्रवृत्तिको पूरक मात्र हो। खेलाडीहरू बोल्न नसक्ने, दुब्लाउँदै जाने, अफिसियलहरू फुटबलकै नामबाट मोटाउँदै जाने, यही नियति दोहोरिँदै गएको छ फुटबलमा पनि।
पटक पटकका विवादका कारण नेपालको फुटबल खेल अन्तर्राष्ट्रिय स्तरमा अझै पुग्न सकेन। अन्तर्राष्ट्रिय गौरवको परिचय दिन सक्ने खेलको विषयमा हुने विवादले नेपाली खेलको गरिमामाथि पटक पटक धक्का लाग्दै आएको जस्तो गर्दा नेपाली सिङ्गो खेल जगतको साख गुम्दै गएको छ। यसको गरिमा र साख उच्च बनाउन जिम्मेवारीहरूले निजी स्वार्थबाट मुक्त हुनैपर्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।
आखिर किन यसरी बढ्दैछ विवाद? कुनै समय नेपालको फुटबल स्तर फिफा र्याङ्किङमा माथि आउँथ्यो। दक्षिण एसियामा त नेपाली फुटबल भनेपछि सबैभन्दा चर्चित हुन्थ्यो। तर यति बेला नेपालको फुटबल खेलाडीहरूको बलबुतामा मात्र टिकेको छ। खेलाडीहरूले जति गर्न सके त्यति नै आधारमा फुटबलको अस्तित्व जोगिएको छ। यस्तै हालत क्रिकेटमा पनि छ, यस्तै हालत अन्य ओलम्पिक खेलहरूमा पनि छ। नेपालको खेलकुद किन यति धेरै कमजोर बन्यो? रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालमा खेलकुदको सम्भावना धेरै छ, त्यसमा पनि फुटबलको महत्त्व छुट्टै छ। फुटबलको विकासका लागि भनेर सरकारीदेखि वैदेशिक सहयोगसम्म जुट्ने गरेको छ। विभिन्न खेल क्षेत्रहरूमध्ये सबैभन्दा ठुलो लगानी भएको क्षेत्र हो फुटबल। फुटबल खेलका लागि राज्यले भौतिक पूर्वाधार निर्माणमा करोडौँ रुपैयाँ खर्च गरे पनि लगानी बमोजिम प्रतिफल भने प्राप्त हुन सकेको छैन। फुटबलको विकासका लागि गठन भएको एन्फा भन्ने संस्था सधैँ विवादै विवादको भुमरीमा फस्ने गरेको छ, जसका कारण न त खेलाडीहरूले राम्रोसँग नतिजा निकाल्न सकेका छन्, न त खेलाडीको विकास नै हुन सकेको छ। एन्फाकै विवादका कारण सिङ्गो फुटबल क्षेत्र धराशायी बन्दै गएको छ।
कुनै समय फुटबल क्षेत्रको रौनक व्यापक थियो। जति मूल्यको टिकट भए पनि रंगशालामा गएर नेपालीहरूले फुटबल हेर्ने गर्दथे। विभिन्न डिभिजनका लिग फुटबल म्याचहरूको प्रभाव सबैमा परेको थियो, तर अहिले ती म्याचहरू लोप भइसकेका छन्। टिकट किनेर फुटबल म्याच हेर्ने व्यवस्था कतै छैन भन्दा पनि हुन्छ। नेपालीहरूमाझ फुटबलको लोकप्रियता कतै सकिँदै गएको त छैन भन्ने अवस्था सृजना भएको छ। सरकारी र वैदेशिक सहायतामा फुटबलमा लगानी भए पनि प्रतिफल भने सन्तोषजनक छैन। फुटबल खेलप्रतिको मोह एन्फाकै कारण घटेको छ। एन्फाभित्रको राजनीतिले गर्दा सिंगो फुटबल क्षेत्र धराशयी बन्दै गएको छ। अहिलेको समयमा फुटबलको विकासको लागि दीर्घकालीन योजना बनाउनु पर्ने हो, त्यो भने अझैसम्म हुन सकेको छैन। तर पनि 4 वर्ष अघिबाट नियमित रूपमा राष्ट्रिय लीग सञ्चालन हुन नसक्नु आफैमा दुखद पक्ष हो। फुटबल टिमका पूर्व कप्तान तथा प्रशिक्षक उपेन्द्र मान सिंहले जिल्ला जिल्लामा फुटबल सम्बन्धी विकासको कार्यक्रम समेत नभएको बताउँछन्।
जुन यो फुटबल विकासको लागि एउटा चाहिँ लङ टर्म प्लानहरू बनाउनु पर्ने थियो हैन, त्यो योजनाहरू प्लानहरू कोही पनि भएन क्या। र जुन नियमित लिगहरू हुनुपर्ने हो हैन, शहीद स्मारक लिग, राष्ट्रिय लिगहरू 4 वर्षदेखि नभइरहेको अवस्था थियो हैन। यसले गर्दाखेरि पनि जुन जिल्ला जिल्लामा चाहिँ जुन एउटा डेभलपमेन्ट प्रोग्रामहरू दिनुपर्ने हो त्यो पनि दिन नसकेको अवस्था, लिग पनि नहुने, लिग पनि गर्न नसक्ने अवस्थाको कारणले गर्दाखेरि नै जुन नेपाली फुटबल जति माथि पुग्नुपर्ने हो त्यहाँ पुग्न नसकिरहेको अवस्था।
फुटबललाई राजनीतिबाट मुक्त गर्न आवाज उठाइरहिएको अवस्था छ। फुटबलमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन, तर राज्यको संरक्षणा चाहिने फुटबल टिमका प्रशिक्षकहरूको भनाइ छ।
यहाँ कुशल राजनीतिको अभ्यास नभएकोले विकास र रणनीतिमा समस्या भएको तर्क गर्छन् कप्तान उपेन्द्र मानसिंह।
यो खेलमा चाहिँ राजनीतिक हुनु हुँदैन भनेर चाहिँ हामीले पनि यो आवाजहरू उठाइरहेको अवस्था छ र हामीले पनि के भनिरहेछौँ भन्दाखेरि राजनीतिक चाहिँ हस्तक्षेप हुनु हुँदैन र राजनीतिक संरक्षण चाहिन्छ पनि हैन। किन भन्दाखेरि राजनीतिक संरक्षण बिना कुनै पनि सङ्घ संस्थाहरू अगाडि बढ्न सक्दैन भन्ने कुरा हामीलाई सबैलाई थाहा छ।
सही राजनीति हुनु सबै पक्षमा आवश्यक छ, तर राष्ट्रिय फुटबल संघमा राजनीतिक भित्र व्यक्तिगत स्वार्थ हाबी भएकै कारण यो क्षेत्र थप दुर्गन्धित बन्दै गएको छ। एन्फाको आन्तरिक विवाद र तनावकै कारण यहाँ 4 वर्षदेखि न फुटबलको व्यावसायिक लिग नै भएको छ, न त नयाँ खेलाडी छनौट प्रक्रिया सुरु हुन सकेको छ। अर्कोतिर खेलाडीले नियमित तलब नै प्राप्त गर्न सकेका छैनन्। आन्तरिक रूपमा पदाधिकारीको खिचातानीकै कारण राज्यको महँगो लगानी भएको यस क्षेत्रमा अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत नेपालले राम्रो नतिजा नै ल्याउन सकेको छैन। संस्था चलाइराखेका व्यक्तिहरू जिम्मेवार नहुनु, भौतिक पूर्वाधार बलियो नहुनु, जनताको चाहना बमोजिम दर्शक र खेलाडीको चासो हुँदाहुँदै पनि सम्बन्धित निकायले ध्यान दिन नसकेको राष्ट्रिय फुटबल टिमका प्रशिक्षक बालगोपाल महर्जनको टिप्पणी छ।
सङ्घ संस्था जुन हुन्छ नि, यसको फुटबलको जुन मेन संस्था भनेको अल नेपाल फुटबल सङ्घ हो, त्यसको माथि पनि खेलकुद परिषद हो, खेलकुद मन्त्रालय हो र राज्य हो। कुनै पनि संस्थामा कुनै पनि क्षेत्र उपलब्धि गर्नलाई, हासिल गर्नलाई, लक्ष्य प्राप्ति गर्नको लागि स्पेसल्ली राज्यले पनि ध्यान दिनु आवश्यक छ, राज्यले पनि केही राम्रोसँग निर्देशन दिनु आवश्यक छ। त्यसको साथसाथै जस्तो अहिले फुटबलको कुरा आइरहेको छ, फुटबलमा चाहिँ सर्वप्रथम एन्फाले एकदम विशेष चासो दिनुपर्छ।
करोडौं नेपालीको चासो रहेको यो क्षेत्रको भविष्य अहिले पेचिलो बन्दै गइरहेको छ। आगामी दिनमा सरकारले नै हस्तक्षेप गरी खेल क्षेत्रलाई सुधार गर्नु जरुरी देखिन्छ अनि मात्र भविष्यका कर्णधार नयाँ खेलाडीले मौका पाउनेछन् भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको शान छुट्टै हुनेछ।
नेपाल जस्ता साना देशका लागि अन्तर्राष्ट्रिय जगतमा पहिचान बनाउने माध्यम खेल हो, तर फुटबलको सर्वोच्च संस्था एन्फा दशकौंदेखि विवादले गिजुलिएको छ, जसका कारण नेपाली फुटबल खेलले अन्तर्राष्ट्रिय शान बनाउन सकेन। फुटबलमा सुधारका लागि माथिल्लो स्तरबाट हस्तक्षेप गरी आमूल सुधार गर्न अब ढिला गर्नु हुँदैन। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।
फुटबल सङ्घभित्रको राजनीतिले गर्दा अहिले नेपालमा न त दक्ष खेलाडी उत्पादन भएका छन्, न त भएका खेलाडीले राम्रोसँग सिक्ने मौका नै पाएका छन्। नेपालका कुना कन्दरामा भएका खेलाडीहरूलाई जिल्ला स्तरीय प्रतियोगितामा खेलाएर छनौट गरी राष्ट्रिय स्तरमा ल्याउन सके धेरै राम्रा खेलाडीहरू उत्पादन हुन सक्थे। क्लबहरूबीच नियमित प्रतिस्पर्धा गराइएको छैन, तर यहाँ त भएका खेलाडीहरूले पनि मौका समेत पाउन सकेका छैनन्। खेलाडीलाई निखर बनाउने प्राविधिकको खोजी भएकै छैन। खेलाडी उत्पादन गर्ने जिम्मेवारी बोकेको सङ्घका व्यक्तिहरू वर्षौंदेखि विवादमा लागेकाले फुटबल क्षेत्रले आशा गरे अनुसारको सफलता पाउन सकेको छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।